नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। प्रदेश 1मा बिहिबार 171 जना संक्रमित थपिएका छन्। यो दैनिक संक्रमण संख्यामा अहिलेसम्मकै उच्च हो। मोरङमा 92, सुनसरीमा 63, झापामा 11, खोटाङ र धनकुटामा 1-1 र प्रदेश 1 बाहिरका 3 जना संक्रमित भेटिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विराटनगरमा आज 65 जनामा संक्रमण देखिएको छ। संक्रमित हुनेमा 15 महिला र 50 पुरुष छन्। मोरङको बुढीगंगामा 4 महिला 6 पुरुष, जहदा र कटहरीमा 3-3 पुरुष, सुन्दर हरैचामा 1 महिला 1 पुरुष, लेटाङमा 1 पुरुष, रतुवामाई, रङ्गेली र धनपाल थानमा 1-1 महिला, बेलबारी र ग्रामथानमा 1-1 पुरुष, स्थानीय तह नखुलेका 1 महिला 2 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। उता सुनसरीको धरानमा 11 महिला 17 पुरुष, दुहबीमा 3 महिला 19 पुरुष, इटहरीमा 4 महिला 7 पुरुष, गढीमा 2 पुरुषमा संक्रमण भेटिएको छ। त्यस्तै झापाको दमकमा 5 महिला 1 पुरुष, मेचीनगरमा 3 पुरुष, कन्काईका 1 महिला र स्थानीय तह नखुलेका 1 पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। पहाडी जिल्ला खोटाङमा 1 महिला, धनकुटामा 1 पुरुष र प्रदेश 1 बाहिरका 1 महिला 2 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 5271 पुगेको छ। प्रदेश 1मा आज 43 जना डिस्चार्ज भएका छन्। आजसम्म डिस्चार्ज हुनेको संख्या 2239 पुगेको छ। प्रदेश 1मा आज 1157 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 50 महिला र 121 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको जोखिमका कारण 6 महिनादेखि बन्द रहेका लामो तथा मध्यम दूरीका सवारी साधन आजबाट सञ्चालनमा आएका छन्। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै सवारी सञ्चालन भएका हुन्। नेपालमा कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले गत चैत्र 11 गतेबाट लकडाउन जारी गरेको थियो। लकडाउनपछि सार्वजनिक यातायात पूर्ण रूपमा बन्द थियो। लकडाउन खुकुलो भएपछि छोटो दूरीका सवारी सञ्चालनमा आए पनि लामो दूरीका यातायातमा भने रोक लगाइएको थियो। आज विश्वकर्मा पूजाको अवसरमा पूजा सकेर गाडीहरू चल्न सुरु भएको छ। यातायात सञ्चालन गर्दा विगतभन्दा कम अर्थात् कुल क्षमताको 50% मात्रै यात्रुहरू राख्न पाइनेछ। यद्यपि साबिकको भाडाभन्दा 50% बढाएर लिन पाउने निर्णय सरकारले गरेको छ। साथै यात्रु तथा सार्वजनिक गाडीका कर्मचारीले अनिवार्य रूपमा मास्क तथा सेनिटाइजरको प्रयोग गर्नुपर्नेछ। स्वास्थ्य सावधानीका उपाय पालना गरे नगरेको अनुगमन गर्न ठाउँ ठाउँमा चेक जाँचको व्यवस्था पनि मिलाइएको छ। यदि पालना नगरेको पाइए कारवाही गर्ने चेतावनी सरकारले दिएको छ। लामो तथा मध्यम दूरीका यात्रुलाई खाजा तथा खाना स्थानीय प्रशासन र व्यवसायी संघले नै समन्वय गरेर खुवाउनु पर्नेछ। बीच बाटोमा यात्रु चढाउन वा अनावश्यक काममा रोकिन पनि बन्देज लगाइएको छ। उपत्यकाभित्र चल्ने यातायातको हकमा जोडबिजोड प्रणाली लागू हुनेछ। अर्को आदेश नभएसम्म जोडबिजोड प्रणाली लागू हुने निर्णय जिल्ला प्रशासन कार्यालयहरूले गरेका हुन्। होटल तथा रेस्टुरेन्टहरू अर्को आदेश नभएसम्म खुला गरिएको छ। यसअघि बार अनुसार पालो मिलाएर मात्र खोल्न पाउने व्यवसायहरू अब हप्तामा 7 दिन खोल्न सकिने निर्णय पनि प्रशासनले गरेको छ। तर सैलुन तथा ब्युटी पार्लर, सिनेमा हल र जिम, पब र स्पा भने खोल्न पाइने छैन। यस्तै शैक्षिक संस्था, सभा समारोह, पार्टी तथा विरोध र्याली र सभामा लगाएको रोक कायमै राखिएको छ। काठमाडौँ महानगरपालिकाले विद्युतीय प्रणाली मार्फत राजस्व निर्धारण तथा सङ्कलन गर्ने कामको सुरुवात गरेको छ। महानगरपालिकाले आज वडा नम्बर 26 लगायत 10वटा वडाहरूबाट सेवा सुचारू गरेको हो। महानगरपालिकाको सातौं नगरसभाको निर्णय अनुसार विभिन्न 10वटा वडाबाट सेवा सुरु भएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालले बताएका छन्। समयमा कर तिर्न नपाइएको, सेवा समयमा नपाइएको गुनासो सेवाग्राहीबाट आउने भएकाले अब सबैले आफ्नो घर घरबाट कर तिर्न सक्ने व्यवस्थाको सुरुवात भएको उनले जानकारी गराए।
यहाँका सेवाग्राहीहरूले लगाउने आरोप हामीले ट्याक्स समयमा तिर्न पाइएन अथवा झन्झटिलो भयो ट्याक्स सिस्टम अथवा धेरै टाइम लाग्यो भन्ने जुन खालको एउटा अवस्था थियो, त्यो खालको अवस्था चाहिँ अब रहँदैन। अब चाहिँ सबै नगरवासीहरूले आफ्नो कम्प्युटरबाट आफ्नो घर घरबाट चाहिँ यसलाई ट्याक्स तिर्ने प्रविधिको हामीले विकास गरिरहेका छौँ।
वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारीले संघीय राजधानीमा रहेको स्थानीय तहले सुरु गरेको रचनात्मक कामले देशभरिका स्थानीय तहलाई सेवा सुरु गर्न सहज हुने बताए। कागजी कामले विभिन्न समस्या हुने गरेकोमा अब त्यस्तो अवस्थाको अन्त्य हुने पनि उनले उल्लेख गरे।
विभिन्न किसिमका समस्या यो कागजी कामले गर्दा थियो विगतमा। अब आगामी दिनहरूबाट यो राजधानी एकदमै बिजी ठाउँ, धेरै वडामा आउँदा कतिपय एक दिनै छुट्याएर एउटा कर तिर्न आउँदा अथवा एउटा चाहिँ सिफारिस लिन आउँदा एक दिनै लाग्ने समस्या पनि छ। त्यो समस्याहरू पनि अबका दिनहरूबाट चाहिँ बिस्तारै हट्दै जान्छन्।
अनलाइन माध्यमबाट कर निर्धारण र सङ्कलन गर्न सकिने भएपछि दैनिक कति राजस्व सङ्कलन भयो भन्ने थाहा पाउन सकिनेछ। यसबाट कुन क्षेत्रमा कति कर उठाउन बाँकी छ भन्ने तथ्याङ्क पनि आउने भएकाले काम गर्न सहज हुने विश्वास महानगरपालिकाले लिएको छ। बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गरिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको विपद व्यवस्थापन परिषदको बैठकले बाढी पहिरोले क्षति गरेका र उच्च जोखिममा रहेका बस्तीहरूको पुनर्स्थापना गर्न कार्यविधि बनाउने निर्णय गरेको हो। मनसुन सुरु भएपछि नेपालमा बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको छ। सिन्धुपाल्चोक, कालीकोट, बागलुङ लगायतका जिल्लामा बाढी पहिरोले ठूलो जनधनको क्षति भएपछि उच्च जोखिममा रहेका बस्तीहरू स्थानान्तरण गर्ने विषयमा आज छलफल भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बताए। भूकम्पपछिको पुनर्निर्माणको अनुभवलाई आधार मान्दै बस्ती व्यवस्थापनका लागि आर्थिक स्रोत जुटाउने दिगो कसरी बनाउने भन्ने विषयमा छलफल भएको उनले उल्लेख गरे।
भूकम्प पुनर्निर्माण गर्दाखेरिको हाम्रो अनुभवलाई आधार मानेर यसलाई चाहिँ हामीहरूको पुनर्निर्माणको जुन अनुभव छ त्यो अनुभव सँगसँगै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले संयुक्त रूपमा यसको गहन छलफलहरू गरेर परामर्शहरू गरेर यसको कार्यविधिहरू हामीहरू छिट्टै टुङ्ग्याउने, हप्ता 10 दिनमै यसलाई टुङ्ग्याउने र त्यो कार्यविधि अनुसार हामीहरूले जुन क्षति भएका घरहरू जुन छन्, बस्तीहरू छन्, यो बस्तीहरूलाई पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने विषयमा हामीहरूको मुख्य गरी केन्द्रित रह्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकमा गृहमन्त्री रामबहादुर थापा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी, सहरी विकास मन्त्री बसन्त नेम्वाङ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल लगायत तीनवटै सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। निजी क्षेत्रको वायुसेवा छाता संगठन वायुसेवा सञ्चालक संघ नेपालले 50% यात्रु बोकेर उडान गर्न दिने सरकारको निर्णय अव्यवहारिक भएको बताएको छ। एओएनले एयरक्राफ्टमा 50% मात्रै यात्रु राख्ने र 50% भाडा दर बढाउने सरकारको निर्णय व्यवहारिक नभएको बताएको हो। एओएनका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले एयरक्राफ्टमा पूर्ण क्षमतामा यात्रु राखी पुरानी भाडा दरमा सञ्चालन गर्न दिए मात्रै आफूहरूले उडान सुचारू गर्न सक्ने बताएका छन्। अध्यक्ष थापाले सङ्कटको बेला यात्रुबाट 50% थप भाडा लिनु न्यायोचित नभएको पनि स्पष्ट पारे। उनले 50% यात्रु बोक्नै पर्ने भए सरकारले सहुलियत प्रदान गर्नुपर्ने पनि जिकिर गरे। सरकारले कुन आधारमा यात्रुसँग 50% बढी भाडा लिन र एयरक्राफ्टभित्र 50% यात्रु राख्न भन्यो आफूहरूले बुझ्न नसकेको थापाको भनाइ छ।
यो अवस्था फेयर बढाएर जाने अवस्था पनि होइन, किनभने आफैमा आर्थिक अवस्था गुज्रिएको अवस्था छ। हरेक व्यक्तिको आय इन्कम र चाहिँ पर क्यापिटल इन्कम घट्दै गएको अवस्था छ र एयर ट्रान्सपोर्टेसन आफैमा अलि महँगो हुने हुनाले यसमा अब मान्छेहरूले बढी पैसा तिरेर जाने धेरै कमै हुन्छ। त्यहाँमाथि पनि फेयर बढाउनु न्यायोचित हुँदैन। यदि सरकारले 50% पेसेन्जर बोक्ने हो भने भन्ने हो भने त्यही अनुसारको हामीलाई सब्सिडी दिनु पनि पर्यो।
एयरलाइन्स घाटामा गए पनि भाडा दर नबढाइकन उडान गर्न आफूहरू सक्षम रहेको पनि थापाले स्पष्ट पारे। अन्तर्राष्ट्रिय उडान भर्ने जहाजले पूर्ण क्षमतामा यात्रु बोक्न पाउने तर देशभित्रै कम समयका लागि उडान गर्ने एयरक्राफ्टले पूर्ण क्षमतामा यात्रु बोक्न नपाउने सरकारको निर्णय भ्रामक भएको पनि उनले उल्लेख गरे। 60% यात्रु बोकेपछि मात्र एयरलाइन्सको लागत उठ्ने र 75% सम्म यात्रु बोक्न पाए केही नाफा हुन सक्ने भएकाले सरकारले पूर्ण क्षमतामा एयरलाइन्स सञ्चालन गर्न दिनुपर्ने थापाले बताए।
60-65% पेसेन्जर बोकिसकेपछि, अकुपेन्सी भइसकेपछि बल्ल यसमा तपाईँको कस्ट टोटली डिओसी हुन्छ, ड्राई अपरेटिङ कस्ट उठ्छ र हाम्रो एक्सपेक्टेसन पनि नर्मल अवस्थामा पनि 75-80% भन्दा बढी हुँदैन, सधैँ चाहिँ जहाज त फुल हुँदैन। त्यो आउँदाखेरि धेरै कम मार्जिनको प्रफिट बस्छ र त्यसले सुरक्षा लगायतका सम्पूर्ण कुराहरू र प्रविधि, प्राविधिकीय र फर्दर अरू ट्रेनिङका कुराहरू सबै कुरा हामी त्यसैमा गर्नुपर्ने हुन्छ।
यस्तो निर्णयले एयरलाइन्स क्षेत्रको विकासका लागि सरकार कतिको संवेदनशील छ भन्ने स्पष्ट भइसकेको पनि क्याप्टेन थापा बताउँछन्। आफूहरू अन्तर्राष्ट्रिय मापदण्ड र सरकारले बनाएको मापदण्ड पूर्ण रूपमा पालना गरी उडान गर्न सक्षम भए पनि सरकारको निर्णय अनुसार उडान गर्न नसकिने उनले जानकारी गराए। कञ्चनपुरमा सडक दुर्घटनामा परी घाइते भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारीको आज शल्यक्रिया भएको छ। क्रिकेट खेलाडी संघ नेपाल सिपियानले बिहिबार ललितको मुख्य चोटको सफल शल्यक्रिया भएको बताएको हो। कञ्चनपुरमा दुर्घटना भएपछि थप उपचारका लागि काठमाडौँको ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। सिपियानले ललितको अवस्था स्थिर रहेको समेत बताएको छ। उनलाई आइतबार राति धनगढीबाट महेन्द्रनगर जाँदै गरेको ट्रकले ठक्कर दिएको थियो। मोटरसाइकलमा सवार ललित र उनका भाइ गम्भीर घाइते भएका थिए। दुर्घटनापछि धनगढीको निसर्ग हस्पिटलमा उपचाररत उनलाई त्यहाँबाट नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा रिफर गरिएको थियो। त्यहाँबाट उनलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। ललितको उपचारका लागि पछिल्लो समय सिप्यानले आर्थिक सङ्कलन गरिरहेको छ। चोटकै कारण ललित पछिल्लो समय राष्ट्रिय टिमबाट बाहिर रहँदै आएका थिए। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।